Hello guys and welcome back to my channel. फुटबलको एनालाइसिस, फुटबलको रिभ्यू लिएर आउन पाएको धेरै भएको थियो, किनभने वर्ल्ड कप चलिरहेको छ अनि we gotta go live गएको गाई छु म। So if you are not following my live वाचलङमा आउनु भएको छैन भने आउनु होला। अब वर्ल्ड कप सकिने पनि लागिसक्यो र we have the semi finals coming up र आजको भिडियोमा चाहिँ सेमी फाइनल्सको बारेमा हामी केही कुरा गर्नेछौँ। तपाईँहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला for more football update. We are very very near to 2K subs, so please leave us up. FIFA World Cup एक महिना भइसक्यो चलेको, अझै सकिएको छैन, एक हप्ता बढी चल्नेवाला छ फिफा वर्ल्ड कप चाहिँ। योपालि चाहिँ 48वटा टिम्स भएको भएर र we have in the semi finals France versus Spain left साइडको ब्राकेटबाट भने राइट साइडको ब्राकेटबाट इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना। आजको एपिसोडमा हामी कुरा गर्नेछौँ फ्रान्स भर्सेस स्पेनको। फ्रान्स र स्पेन कसरी आयो त यहाँसम्म, let's see. पहिला सुरु त टेबलमा जाउँ। फ्रान्सको ग्रुप थियो ग्रुप I. Group आईमा फ्रान्सले 3 गेम खेल्यो, 3 गेममै जित्यो। I mean world कपमा अहिलेसम्म सबै गेम्सहरू जितिरहेको छ फ्रान्सले। ग्रुप त्यस्तो सजिलै ग्रुप चाहिँ थिएन, तर फ्रान्सले 3 विन्स, 10 गोल्स हाने, 2 गोल्स खाए र 9 पोइन्ट्स ल्याएर यहाँबाट फर्स्ट भएर गयो फ्रान्स। स्पेनको ग्रुप चाहिँ ग्रुप एच थियो। ग्रुप एचमा पनि स्पेन पनि अनबिटन नै रह्यो, 1 गोल पनि खाएनन्, 5 गोल हाने। केप भर्डेसँग चाहिँ अनयुजल 0-0 खेले। त्यो बाहेक चाहिँ Uruguay, Saudi Arabia. So this was not an easy group as well. अब केप भर्डे त्यस्तो खेल्दो रहेछ भन्ने थाहा पाइसकेपछि त इजी ग्रुप त थिएन यो, तर स्पेन यहाँबाट पनि जित्दै अगाडि बढ्यो। त्यस पछाडि नकआउटमा आयो। नकआउटमा आउँदै गर्दाखेरि फ्रान्स राउन्ड अफ 32मा स्विडेनसँग पऱ्यो। Sweden was an easy game for them, 3-0 हाने र जितेर आए। यताबाट चाहिँ जर्मनी आएको भए केही हुन्थ्यो कि त भन्ने थियो, तर पाराग्वे आयो। पाराग्वेसँग चाहिँ अलिकति डटी गेम थियो, लट्स अफ फाउल्स होइन, लट्स अफ ब्याड प्ले, तर पनि फ्रान्स 1-0। त्यस पछाडि मोरोकोसँग पऱ्यो। मोरोकोसँग पनि केही अप्ठ्यारो दिन्छ कि मोरोकोले भन्ने थियो, तर पनि फ्रान्स वेयर कम्प्लिटली डोमिनेन्ट यो गेममा पनि 2-0 र now they are facing Spain and they are in the semi final for the consecutive third time, 3 times in a row France चाहिँ सेमी फाइनलमा आएका छन्। फाइनलमा पुग्यो भने 3 टाइम्स इन अ रो फाइनलमा पुग्नेवाला छन्। त्यस पछाडि यता स्पेनको कुरा गरौँ। स्पेनको कुरा गर्ने भने स्पेन अस्ट्रियासँग परेका थिए राउन्ड अफ 32मा, 3-0 कम्फर्टेबल विन थियो। पोर्चुगलसँग त्यति साह्रो कम्फर्टेबल विन चाहिँ थिएन, 1-0 आयो। अन्तिम मिनटमा आयो मिकेल मेरिनोको गोल। र बेल्जियमसँग पनि सजिलो विन थिएन, 2-1 आयो, त्यो पनि मिकेल मेरिनोकै अन्तिम अन्तिम मिनटतिरको goal. And it is France versus Spain in the semi finals. France र स्पेनको एकचोटि हेड टु हेड रिजल्ट्समा जाउँ। हेड टु हेड रिजल्ट्समा चाहिँ अब यिनीहरू ऱ्याङ्किङमा सेकेन्ड र थर्डमा छन्। हेड टु हेड रिजल्ट्समा भने स्पेनले 5-4 हानिदिएको थियो फ्रान्सले, यो पनि सेमी फाइनलै थियो, नेसन्स लिग गएको, नेसन्स लिगको सेमी फाइनल थियो, 5-4 हानेको थियो। थ्रिलिङ गेम थियो यो, किनभने विलियम्स, मेरिनो, लमिन यामाल, पेड्री सबै स्कोर सिटमा थिए, त एम्बापे, सर्की, भिभियन, कोलोमुआनी सबै स्कोर सिटमा थिए। लाइनअप के थियो त्यति बेलाको हेरिहालौँ। त्यति बेलाको लाइनअप थियो एम्बापे थियो, ओलिसे त्यति अझै बल खेलिसकेको थिएन, दुए थियो, डेम्बेले थियो, कोने, ऱ्याबियो, हर्नान्डेज, लङले अहिले छैन, सलिबा थिए, कोनाटेको सट्टा we have Upamecano राम्रो खेलिरहेका छन्, कलुलु थियो र मेनान थियो। सो डिफेन्समा अलिकति केही चेन्जेसहरू छ। यता चाहिँ ओयारजाबाल, लमिन यामाल, निको विलियम्स आजकल सबमा आएर खेल्छु, मरिनो आजकल बेन्चबाट आउने, ह्युसेन छैन, ले नोर्मान छैन, कुबार्सी छैन यता। त्यस पछाडि पोरो, कुकुरेया, पेड्री, जुबिमेन्डी खासै खेल्दैन, रोड्रिगो आइरहेको हुन्छ, रोड्री आइरहेको हुन्छ। सो अलिअलि केही चेन्जेसहरू छन्, लगभग 7-8वटा प्लेयरहरू चाहिँ अहिले यही नै छन्। सो यो गेममा चाहिँ यस्तो खतरा भएको थियो। स्ट्याट्स के थियो हेरौँ है। कोलोम्यानीले अन्तिममा हान्दै गर्दा पनि it was not enough. So France had the more ball, दुइटाको एक्सी बराबर बराबर जस्तो थियो, तर फ्रान्सको सर्ट्स अन टार्गेट टचेसहरू अलिक बढी लिएका थिए। एमबापेको गोल एन्ड एसिस्ट, लमिन यामालको दुईवटा गोल, ओयारजाबाल 2 एसिस्ट। यति साह्रो क्रेजी गेम त हुनेवाला छैन, we know that. 5-4 भएको थियो अघिल्लो पालि चाहिँ। त्यस पछाडि त्यहाँभन्दा अघिल्लो पालि युरोमा फेरि स्पेनले 2-1ले हराएको थियो फ्रान्सलाई। सो ब्याक टु ब्याक यो पनि युरोको सेमी फाइनलमा थियो। सो ब्याक टु ब्याक कम्पिटिसन्सहरूमा सेमी फाइनलमा नै स्पेनले फ्रान्सलाई हराएको छ। र यो पालि चाहिँ लाइनअप के थियो हेरौँ। योपालि पनि मोराटा, यामाल थियो। यामाल सायद हामीले अलिकति पपुलरली चिन्न लाग्यो यहीँबाट हो। यता एम्बापे यताबाट खेल्ने, कोलोम्बिया अगाडि ठिकै ठिकै थियो टिम है। Spain had the more ball, attack फ्रान्सको अलि बढी थियो, डिफेन्सिभली राम्रो थियो स्पेन भन्ने कुरा देखियो। So back to back semi फाइनल्समा स्पेनले फ्रान्सलाई हराएको छ, ब्याक टु ब्याक। तर यो पालि चाहिँ फ्रान्सलाई कसैले पनि जित्न सक्दैन, फ्रान्सले नै वर्ल्ड कप जित्छ कि जस्तो छाटकाट छ। किन त्यस्तो छ त भन्दाखेरि फ्रान्स have been lethal, एकदमै लिथल छन् फ्रान्स, गोल हानेका हानै छन्।
क्लिन सिट पनि राखेका छन्। Clean sheet, clean sheet, clean sheet देख्न सक्यौँ हामीले। स्पेनको पनि राम्रै छ, क्लिन सिट त राम्रै राखेका छन्, तर स्पेनको अट्याक त्यति राम्रो, त्यति बबाल चलिरहेको चाहिँ छैन। France not just focus on stopping Yamal। Yamal चल्यो भने चाहिँ स्पेन धेरै चल्ने, अट्याकहरू धेरै आउने भएको छ। तर स्पेनलाई हामीले बेल्जियमको गेममा पनि र पोर्चुगल गेममा पनि त्यति धेरै चलेको देख्न पाएनौँ लमिन यामालले चाहिँ। लमिन यामालले जे होस् कन्ट्रोल गरे। लमिन यामालको ब्याटल योपालि हुनेवाला छ। डिनियाले लमिन यामाललाई डिफेन्ड गर्न सक्छ सक्दैन थाहा छैन, तर डेजिरे डुए पनि यदि खेल्यो भने ऊ पनि पछाडि आएर डिनियालाई, लुकास डिनियालाई हेल्प गर्छ, we know that. त्यस पछाडि लमिन यामाललाई चेक भइसकेपछि पोरो पनि अगाडि पछाडि त गर्छ, तर पोरो अट्याकिङ वाइज राम्रो छ, डिफेन्स वाइज त्यति राम्रो छैन। र यहाँ जस्तै कोने एकदमै तलमाथि गर्न सक्ने प्लेयर छ, ओलिसे पनि भयङ्कर प्लेयर छ। ओलिसेलाई बल दिन पाइयो र ओलिसे र एम्बापेको कनेक्सन मिल्यो भने चाहिँ फ्रान्स can score उत्तिखेरै, जस्ट लाइक that. Dembele जो रोम गरिदिन्छ यताउता जहाँ तै घुम्नु आउँछ डेम्बेले, कुन्डे पनि अगाडि पुग्नेवाला छ। उपामेकानो र सलिबा एकदमै राम्रो डिफेन्स बसिरहेका छन्। अस्ति मोरोकोसँग पनि मोरोकोले अट्याक त धेरै गरेन, तर जतिचोटि अट्याक गर्न खोज्यो उपामेकानो र सलिबा वेयर there. र स्पेनको कुरा गर्ने भने चाहिँ स्पेनको रोड्री, रुइज, अब रुइज खेल्छ कि खेल्दैन थाहा छैन, अस्ति त रुइजलाई खेलायो, रुइजभन्दा पेड्रीलाई खेलाउँछ कि जस्तो लाग्छ मलाई, किनभने Pedri has a little more control। र यो फ्रान्सको साइड कस्तो छ भन्दा फ्रान्सको साइडलाई सकेसम्म बल दिन हुँदैन। यदि उनीहरूलाई बल दियो, फ्रान्सको साइडले बल पायो भने झ्याप जुप ट्रान्जिसनमा अट्याक गरिदिइहाल्छ। सो फ्रान्सको साइडलाई फुटबल दिन हुँदैन, सकेसम्म उनीहरूबाट फुटबल आफूतिर राख्नुपर्छ। त्यसको लागि पेड्री, रोड्री, इभन कोबार्सी पनि पेड्री रोड्री भइसकेपछि उनीहरूलाई पनि हेल्प हुन्छ, तिनीहरूले यो ट्राई गर्न सक्छन्। सो पेड्री स्टार्ट गर्छ होला। एलेक्स बायना पनि राम्रै खेल्दैछ, तर गोल चाहिँ अलिक निकाल्न सकिरहेको छैन। ड्यानी ओल्मो पनि राम्रै छ, लमिन यामाल पनि आफूसँग बल हुँदा राम्रै छ, किनभने फ्रान्सले यहाँ कुनै पनि एकजनाले बल पाउने बित्तिकै कोनेले यसले पाउने बित्तिकै ओलिसेलाई दिन्छ अथवा डुएलाई दिन्छ, झ्यापो कुदाउँछ, एम्बापेको खुट्टामा आउँछ, गोल आउँछ, त्यस्तो छ। डेम्बेलेको खुट्टामा आउँछ, गोल आउँछ। र इन्डिभिजुअल्ली ब्रिलियन्ट प्लेयर डेजिरे डुएलाई गोल हान्न कोही चाहिँदै चाहिँदैन, आफै हानिदिन सक्छ। एम्बापेलाई कोही चाहिँदै चाहिँदैन, आफै हान्न सक्छ। ओलिसे आफै हान्न सक्छ, डेम्बेले आफै हान्न सक्छ। So these are that good players। ओयारजाबाललाई goal हान्नको लागि चाहिँ लमिन यामालको पास चाहियो, बायनाको पास चाहियो। ओयारजाबाल आफैले क्यारी गरेर बल गोल हान्न सक्दैन। ओयारजाबालले त्यति साह्रो राम्रो देखिएन, फेरि अघिल्लो पालि ग्रुप स्टेजमा राम्रो देखियो, अहिले नकआउटमा त्यति गतिलो देखियो होइन। लमिन यामाललाई पनि जसो तसो कन्ट्रोल गरिरहेका छन्। नुनो मेन्डेजले कन्ट्रोल गर्यो, बेल्जियमले पनि कन्ट्रोल गरेकै थियो। सो लमिन यामाललाई जे होस् कन्ट्रोल गरेका छन्। लमिन यामाल किनभने काटेर यतै यतै आउन खोज्छ नि त, लमिन यामाललाई अलिकति पेसले धकेलियो भने लमिन यामाललाई कन्ट्रोल गर्न सकिन्छ। लमिन यामालले ट्रिभेला सटहरू फाल्यो, ट्रिभेला पासहरू फाल्यो भने चाहिँ गाह्रो हुनसक्छ। स्पेन चाहिँ अस्ति जुन बेल्जियमसँग गेम देखियो, त्यहाँभन्दा अगाडि पोर्चुगलसँग गेम देखियो, स्पेन क्रिएटेड चान्सेस, स्पेनले चान्सेस चाहिँ क्रिएट गर्न खोज्यो, तर त्यति राम्रो चान्सेस, त्यति अझै क्लियर कट चान्सेसहरू निकाल्न सकेन। हुन त बेल्जियमबाट पनि कोर्टुवाले सेभ गर्यो, त्यस पछाडि यता पोर्चुगलबाट पनि डिएगो कोस्टाले राम्रो सेभ गर्यो, तर पनि गोल निकाल्नको लागि अलिकति चाहिँ स्पेनलाई चाहिँ फ्रान्सको जस्तो सजिलो चाहिँ हुँदैन। अब उनीहरूले गर्न सक्छन् चाहिँ के, खेल्ने बलै भनेको यसरी थ्रु बल खेल्छन्। लमिन यामाल यहाँतिर आएर यसरी यहाँ थ्रु बल खेलाइदिन सक्छ, सलिबा र उपामेकानोको बिचबाट बल छिर्न सक्छ, हो त्यस्तो पासहरू चाहिँ राम्रो खेल्छन्। त्यसको लागि चाहिँ यो मिडफिल्डसँग पेड्रीसँग रोड्रीसँग बल हुनुपर्छ, अनि ठ्याक्क उनीहरूले अगाडि बल दिएर छिराउन सक्छन् कि बल चाहिँ थ्रु बल निकाल्न सक्छ। त्यो भन्दै गर्दा उपामेकानोको पनि पेस छ, सालिबा पनि त्यस्तो साह्रो स्लो छैन र कोने पनि पछाडि हेल्प गर्न आउँछ। सो फ्रान्सको टिमलाई बिट गर्नलाई Spain have to be at their best। त्यसको लागि उनीहरूले एकदमै धेरै बल आफूसँग राख्न पर्ने हुन्छ र राम्रो पास खेलेर अनि ओपनिङ आउँदाखेरि बल निकाल्न पर्छ। फ्रान्स भने चाहिँ फ्रान्सको गेम भनेको सिट ब्याक गर्ने, बल पाइसकेपछि काउन्टर गर्ने हुन्छ। सो फ्रान्सको चाहिँ नर्मली उपामेकानो, सलिबा, राबियो र कोने, राबियो र कोने त्यति राम्रो मैले मान्दिनँ, तर पनि अस्ति मोरोक्कोको खेलमा उनीहरू राम्रो खेलेका थिए। राबियो र कोने, इभन ओलिसे पनि हेल्प गर्न आउँछ होला, डेम्बेले पनि तलै आइदिन्छ, डुए पनि तलै आइदिन्छ, यो मिडफिल्ड प्याक गरिदिन सक्छन् उनीहरूले चाहिँ। उनीहरूले चाहिँ पेड्री रोड्रीको जुन यो बल कन्ट्रोल, बल आफूसँग राख्न सक्छन्, पास खेल्न सक्छन्, हो त्यो कुरा चाहिँ यिनीहरूले ब्रेकडाउन गर्नुपर्ने अथवा काउन्टर गर्नुपर्ने हुन्छ। This game is going to be interesting। France look the better side on paper र सायद फ्रान्सै अगाडि पुग्छन् जस्तो लागेको छ। धेरैले यसलाई नै फाइनल मानिराखेका छन्, किनभने France versus Spain two best teams अहिले चाहिँ यो वर्ल्ड कपमा भन्ने कुरा आइरहेको छ। तर स्पेन अझै कन्भिन्सिङ चाहिँ देखिरहेको छैन, किनभने बेल्जियमसँग पनि अन्तिममा गोल आयो, अन्तिममा सिन लेमेन्सको गल्तीले गर्दाखेरि चाहिँ मिकेल मोरेनोले पाउन्स गर्यो। तर फ्रान्सले गल्तीले भन्दै गर्दा पनि फ्रान्स आफैले राम्रै खेलेर गोल चाहिँ हानिराखेका छन्। They make lot of lot of chances। र बेन्चमा पनि हामीले हेर्न सक्छौँ एरिक गार्सिया, मार्कस लोरेन्टे, अब I mean Pedro पोरोको सट्टा मार्कस लोरेन्टे आयो भने अलिकति बढी हेल्प हुन्छ कि। ग्रिमाल्डो हामीले त्यति साह्रो देखेका छैनौँ, अन्त कुकुरिया पनि अगाडि गएर राम्रै खेलिरहेको छ। गाबी, जुबिमेन्डी, मिकेल मोरेनो आउँछ, पेड्री खेल्छ होला। So Nico Williams, Ferran Torres goal हान्न नसक्यो भने चान्सेस क्रिएसनमा राम्रै काम गर्छ। अब यतापट्टि त छन् नि त मोटेटा, ब्राडली बार्कोला आएर राम्रो खेल्न सक्छ।
जार एमेरी छ, रायन सर्की के गर्न सकेन भने मिडफिल्डमा रायन सर्की आउन सक्छ। डिफेन्सिभ अझै टाइट चाहियो भने एङ्गोलो कान्टे आउन सक्छ, चुवामेनी आउन सक्छ। सो प्लेयरहरू टन्नै टन्नै छन् फ्रान्ससँग चाहिँ। सेकेन्ड टिमै बवाल छ, तर स्पेनले चाहिँ they have to be at their best। फ्रान्सले सकेसम्म कसरी बल नपाओस् भनेर उनीहरूले खेल्नुपर्छ, किनभने बल पायो भने जताततैबाट, यताको छेउबाट नै आउन सक्छन्, बिचबाट नै आउन सक्छन्, राइट साइडबाट नै आउन सक्छन्, जताततैबाट अट्याक आउन सक्छ। र कुबार्सी र लपोर्ट पोरो अगाडि अगाडि बढिराखेको हुन्छ, मार्कस लोरेन्टे राखेर पछाडि बस्ला, कुकुरिया पनि कति अगाडि जान्छ कति पछाडि आउँछ भन्ने कुरा हो। सो यी फुल ब्याक्सलाई र दुइटा सेन्टर ब्याकलाई चाहिँ गाह्रो हुन्छ। त्यसको लागि चाहिँ रोड्री र पेड्री अथवा फ्याबियन रुइज को हुन्छन्, उनीहरूले चाहिँ राम्रै हेल्प गर्नुपर्ने हुन्छ है। सो या तपाईँहरूलाई के लाग्छ, फ्रान्स भर्सेस स्पेनको खेलमा के हुन्छ जस्तो लागेको छ? स्पेन पनि अनबिटन रेकर्डमा छन्, 36 म्याच अनबिटन छन् अरे। Mbappe has 20 World Cup goals। France are in their third consecutive World Cup semi final। Mbappe is the only player to record 10+ goal involvements in two World Cup। France have won all six World Cup matches, scoring 16 goals। De la Fuente हार्दैन आएर अगाडि पुगेको छ। मेरिनो आएको छ, गोलबाट सबबाट आएको छ, गोल हानेको छ, गोल पनि खाएको छैन स्पेनले, एक गोल मात्रै कन्सिड गर्यो क्या हो होइन। स्पेनले कन्सिड गरेको गोल भनेको पोर्चुगलसँगले कन्सिड गरेन, त्यही बेल्जियमसँग गोल खाएको, उनाइसम्म बिटै भएको थिएन, फर्स्ट गोल हो। सो स्पेन डिफेन्सिभले राम्रो पनि छन् भने देखिरहेको छ। त्यसको लागि चाहिँ रोड्रीले, पेड्री इभन रुइजले चाहिँ हेल्प गरिरहेका छन्। सो बिच गेम, यो गेममा चाहिँ स्पेनले आफू बलमा हुँदाखेरि राम्रो खेल्न पऱ्यो, फ्रान्सलाई बल दिनु भएन। फ्रान्स चाहिँ पछाडि बसेर काउन्टरमा ट्रान्जिसनमा क्विक लान पऱ्यो र क्विक लाँदै गर्दाखेरि रोड्री र पेड्री, कुबार्सी जस्ता प्लेयरहरूलाई बिट गर्नु पऱ्यो। त्यो गर्न सक्छन् सक्दैन भन्ने कुरा हो। मलाई चाहिँ फ्रान्सले 2-1ले भए पनि जित्छ जस्तो लाग्छ यो गेम, अथवा एक्स्ट्रा टाइममा जान पनि सक्छ। तपाईँहरूलाई के लाग्छ, please let me know in the comments र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching। See you guys in the next one।